भिख माग्दा माग्दा, हेल्प माग्दा माग्दा, हजुर हो भन्दा भन्दै शीतल निवासमा आज माछा माछा भ्यागुतो गरिसक्यो, होइन त? बुद्धि छ कि छैन? विवेक छ कि छैन? छ नि, होइन? आन्दोलन के को लागि गरेको? आन्दोलन देशको भ्रष्टाचारलाई नष्ट गर्नको लागि, देशको भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि, देशमा राम्रो व्यक्ति ल्याउनको लागि। आज जेनजीको कलिलो मुन्नाहरूले चाहिँ धेरैले रगत बगाएको छ, रगतको खोला बगाएको छ, आमाहरूको कोख रित्तिएको छ, देशको इतिहासहरू सबै नष्ट भएको छ, छतछुल्ल भएको छ। देशको जनताहरूले कतिखेर अब चाहिँ नयाँ राम्रो व्यक्ति आउला भनेर कुरिराखेको छ दिनरात। यही हो चालोमालो। रगतको खोला बगाएका ती युवाहरूले आज, युवाहरूको आज चाहिँ पशुपतिमा अन्त्येष्टि हुँदैछ। कोही चाहिँ सिभिल हस्पिटलमा घाइते भएर छटपटिरहेको छ। तिमीहरू आफ्नो खुसी गर्ने, आखिरमा त्यही पुरानो व्यक्तिलाई ल्याउने हो भने आन्दोलन किन गरिरहेको? हँ, आन्दोलन किन गरिरहेको? हर्क साम्पाङले चाहिँ यो विषम परिस्थितिमा मैले हेल्प गर्छु, सहयोग गर्छु भनेर आउँदै गर्दा हर्क साम्पाङलाई एउटा पाखे बनाइदियो, होइन, भिखारी बनाइदियो। अहिले चाहिँ एकदमै चट्ट भएर एउटा सर्ट बुट टक्क लाएर यिनै व्यक्तिलाई दिन्छु भन्दै गर्दा माछा माछा भ्यागुतो भइरहेको छ। अनि दिमाग तातिरहेछ, म यस्तो गरेँ यस्तो गरिदिन्छु भनेर। खबरदार, त्यो होइन। अब बुद्धि पलाउनुपर्छ जेनजी युवाहरू, सङ्गठनसँग सोध्नुपर्छ, सङ्गठन राम्रो बनाउनु। आखिरमा तिमीहरूको यो चाहिँ मूल एजेन्डा भनेको संसद विघटन गरी प्रत्यक्ष कार्यकारी प्रमुखतिर लाने हो नि त देशलाई, होइन? त्यति भए पुगेन? पुग्यो नि त। बुद्धि पलाउनु पर्छ कि पर्दैन? संसद विघटन हुनैपर्छ। संसद विघटन भएन भने भोलि फेरि कन्चेटामा अर्को गोली बर्सिन्छ, जेलभित्र कोचिनुपर्छ, याद रहोस्।